गौथली भिर, जहाँ छन् भिरैभरि 10,000 भन्दा धेरै गौथलीहरूको बसाई। उडिरहन्छन् आकाशै छोपेर। समस्यामा पर्दा दुश्मनहरूसँग लड्नका लागि तमतयार हुन्छन् गौथलीहरू।
यसले त घेरेर
ल है, ड्रोनलाई चाहिँ एकदम गौँथलीले चाहिँ दुश्मनै सम्झेर प्राय एकदम अहिले चाहिँ अब भागे जस्तो छ।
पक्ने, म पनि बनाउँछु पक्ने। गइ त गयो, गइ त गयो, भागो भागो
अघि चाहिँ एकदम दुश्मन सम्झेर घेरिराखिरहेको थियो।
राम्रो अघि चाहिँ
आज हामी तपाईँलाई गौथलीहरूको राज्य भएको एउटा यस्तो खतरनाक भिरसम्मको यात्रामा लिएर जाँदैछौँ, तपाईँ आफै चकित पर्नुहुनेछ।
पर हौ उहाँ चारपाटे उहाँ
हो त्यहाँनिर हेर्नु त झर
सुनसान स्थानमा भेटिन्छ घरभन्दा ठुलो ओढार। अचम्मैको ढुङ्गाको छाना पनि देख्दै झर्छ कि जस्तो, भुइँचालोले हल्लाउन पनि नसकेको यसको छाना, जहाँ रात बिताउँथे बटुवाहरू।
हो, बाटो हिँड्नेहरू चाहिँ बास बस्थे होला, किनकि हेर्दा यसको अब दृश्यहरू हेर्दा त्यस्तै देखिन्छ। धेरैजना पनि अट्ने, एकदम भिर खोज, ढुङ्गाकै कोप भनौँ न यो त।
भिरको बीचमा भेटिन्छ एक्लै ढेँडो बाँदर पनि। लाग्दछ यसको मुटु छैन अनि लाग्दैन यसलाई डर भिरको उचाइबाट।
ढेँडो ऊ माथि रुखमा देख्नु भने भिरको त्यो ऊ पछाडि हेर्नु नि यति लामो
गौथली भिरको छेउमा नै फोटो पनि खिच्नेछौँ अनि एकछिन रमाइलो पनि गर्नेछौँ। टोङ्कोला भिर, जहाँ छ टोङ्कोला खसेको भयानक प्वाल। स्थानीयका अनुसार वरिपरिको गाउँमा यहाँ मान्छे मर्ने सूचना यही भिरबाट अग्रिम रूपमा प्राप्त हुन्थ्यो। मान्छे मर्ने बेलामा मृतकको घरमा आफै रगतहरू टाँसिएको भेटिन्थ्यो।
त्यो त्यत्रो भिरमा तपाईँको ठुलो पल छ क्या टोङ्कोला बसेको अरे उहिले भनेर भन्थ्यो। अहिले हेर्नु न बर्खाको टाइम फेरि छोपिगएको छ त्यो। त्यो खस्यो भने चाहिँ तपाईँको त्यो अब घर छेउ कता घर छेउछाउतिर खस्यो यसो गर्यो भने त्यो मान्छे मर्ने अब छ त्यस्तो के भने त्यसले त्यस्तो देखाउँछ अरे होइन। त्यो त वरिपरि तपाईँको खुनहरू त्यो अब मासुको सुक्रा जस्तो त्यस्तो हुन्छ अरे भन्ने अब उहिलेको अब बुढापाकाले भनेको अब बाउ बाजे बोजूले भनौँ न।
भेट्याउनेछौँ साना साना खहरे खोलाहरू पनि।
त्यो सानो पानी झर्ने ठाउँहरू पनि रहेछ।
अनि बाटोमा जुकाले सताउँदा जुका झार्ने उपायको बारेमा पनि कुराकानी गर्नेछौँ।
देखा नि त
जुकाको हत्या गर्दै हुनुहुन्छ है।
ऊ हेर नि, ऊ
कहाँ छ? ओहो हो चल्दैछ है जुकाई।
हेर नि, यत्रो आगो लगाएको पनि हेर्नु त,
आमामा, उहाँको खुट्टामा पनि प्रवेश गरेको थियो, हाम्रोतिर पनि अघि खुट्टातिर प्रवेश गर्दै थियो।
आगो आगो खुट्टामा
हेरौँ है फेरि मजाले।
जुकाहरू त
तपाईँ पनि जाने होइन त गौथली भिरसम्मको यात्रामा? लौ है त साथीहरू, हामीसँगै लागौँ गौथली भिरसम्मको रमाइलो यात्रामा। हामी छौँ मध्य पहाडी लोकमार्गमा, जसको कुइनेटोमा छ एउटा सानो विश्वकर्मा मन्दिर। आज हामी यहीँबाट यात्रा सुरु गर्दैछौँ।
सम्पूर्ण साथीहरूलाई फेरि पनि हार्दिक स्वागत छ कुना कन्दरामा। अहिले हामी भोजपुर नगरपालिका 3 दावामा अवस्थित रहेको एकदमै विशाल विशाल भिरहरू रहेको स्थानसम्म जाँदैछौँ। त्यहाँसम्म पुग्नका लागि अब यो जुन स्थानमा अहिले म रहेको छु यहाँबाट चाहिँ 20 मिनटको हाराहारीमा छ अरे। अब त्यो स्थान चाहिँ यो मेरो पृष्ठभूमिमा देख्दै हुनुहुन्छ एउटा सानो मन्दिर पनि रहेको छ। अब यो मन्दिरबाट अब हाम्रो यात्रा सुरु हुँदैछ। विशेष गरेर यो मन्दिर भनेको चाहिँ हाम्रो मध्य पहाडी लोकमार्गमा अवस्थित रहेको एउटा सानो मन्दिर छ। अब हामी यहाँबाट अगाडि बढ्दैछौँ। अब योभन्दा अगाडिको दृश्यहरू हामी तपाईँलाई देखाउने नै छौँ। के छ त त्यहाँको वस्तुस्थिति हामी त्यहाँ गएर बुझ्ने कोसिस गर्ने नै छौँ। अवश्य पनि तपाईँहरूलाई चाहिँ यो भिडियो एकदमै रमाइलो लाग्नेछ भन्ने मलाई लागेको छ र अगाडिको यात्रा कस्तो हुनेछ हामी तपाईँहरूलाई देखाउने नै छौँ। अब हाम्रो यात्रा यो भोजपुर नगरपालिका 3 दावामा रहेको एउटा यो सानो मन्दिर रहेको छ, विश्वकर्मा मन्दिर, यहाँबाट सुरु हुँदैछ। अब हामी तपाईँलाई अगाडिको दृश्यहरू देखाउन गइरहेका छौँ। अब हाम्रो यात्रा सुरु गरौँ है त।
बाटो उकालो छ अनि केही अफरोड पनि। पैदल यात्रा जाँदा 20 मिनट जति लाग्ने उकालो बाटो हामीले बाइकमा मात्र 10 मिनटमा पार गर्यौँ। यस भयानक भिरसम्म मध्य पहाडी लोकमार्गबाट पुग्न सकिने रहेछ बाइक चढेर। स्थानीय युवा साथीहरूसँग हामी गौथली भिरमा पुग्यौँ।
ल साथीहरू, फाइनली अब चाहिँ हामी हाम्रो डेस्टिनेसनमा आइसकेका छौँ। गौथली भिर अरे यो चाहिँ, यो जुन मेरो पृष्ठभूमिमा देख्दै हुनुहुन्छ यो चाहिँ गौथली भिर रहेछ।
गाउँथली नि हो।
अब हाम्रो यहाँ स्थानीय युवा साथीहरूसँग पनि म थोरै कुराकानी गर्छु। अब उहाँहरूले पनि यो स्थानको बारेमा केही न केही जानकारीहरू अवश्य दिनु नै हुनेछ।
यो भिरलाई महावीर पनि भनिँदो रहेछ।
महावीरभन्दा पहिला भिरमौरी बस्थे अरे, अन्त यहाँ भिरमौरी बसेर अनि तपाईँको यहाँ गाउँले स्थानीयले तपाईँको महावीर भन्यो। हजुर
यो भिरमा उडिरहेका थिए हजारौं गौथलीहरू। लाग्दै थियो यो भिर गौथलीहरूको राज्य हो।
हजुर, पल्लोमा हजुर 10,000को हाराहारी, त्योभन्दा पनि बेसी धेरै छन्।
10,000 भन्दा पनि धेरै होला।
गौथलीहरू भिरै भिर गुँड बनाएर उडिरहेका देखिन्थे। ड्रोन उडाउनै नहुने, उल्टै ड्रोनलाई नै झम्टिन खोज्ने। सायद हाम्रो राज्यमाथिको आक्रमण हामीलाई स्वीकार्य छैन भन्ने सन्देश गौथलीहरूले दिइरहेको होला।
यसले त घेरेर
ल है, ड्रोनलाई चाहिँ एकदम गौँथलीले चाहिँ दुश्मनै सम्झेर पुरै एकदम
पख्ने, म पनि बनाउँछु पख्ने। गइ त गयो, गइ त गयो, ल त्यो भागेको छ अब भागो भागो
यो चाहिँ अब भागे जस्तो छ, ऊ चाहिँ एकदम दुश्मन सम्झेर घेरिराखिरहेको थियो।
राम्रो अघिदेखि
सुनसान बाटो अनि झरी पर्न लागेको आकाश, तल बग्दै थियो पिकुवा अनि छेउमै थियो सुन्दर बस्तीहरू। भिरदेखि पारिपट्टि देखिँदै थियो रिमझिम, छिनामखु, अन्नपूर्ण आदि गाउँ।
छिनामखु, दिल्पा, रिमझिम सबैले देख्दा चाहिँ यहाँबाट देख्नुपर्ने हो।
भिरमा नै देख्न सकिन्थ्यो एक्लै ढेँडो बाँदर पनि। भिरको बीचमा बसेर ऊ आफै पनि दृश्यहरू निहाल्दै थियो।
ढेँडो
ढेँडो कहाँ देख्यो?
ऊ माथि रुखमा देख्नु भने भिरको त हो, ऊ पछाडि हेर्नु नि यति लामो अनि औलो यता हेर्नुहोस् न ढेँडो नि, ढेँडो भन्छु।
हामीलाई देखेपछि ऊ पुच्छर हल्लाउँदै भिरै भिर भएर लाग्यो। गौथली भिरलाई हामीले धित मर्ने गरी हेऱ्यौँ। टोपी खस्ने गरी 90 डिग्रीमा ठडिएको यो भिर देख्दा नै एकदमै भयानक थियो। खसियो भने त फर्सी फुटाइ झरिने। यो भिरमा गौथलीहरू धेरै पाइने भएकोले गर्दा यो भिरको नामै गौथली भिर भएको रे।
खै तपाईँको त्यो गौँथली अब धेरै बस्ने, अब तपाईँको गुँड बनाएर त्यहाँ अब तपाईँको गुँड बनायो अनि त्यसो बसेर त्यो अब उहिलेको बुढापाकाले गौँथली भिर नाम राखिदिएको।
तपाईँहरूको अहिले नयाँ पुस्ताले पनि यसलाई गौथली भिरै भन्छ।
हजुर हजुर, गौँथली भिर महावीर।
अब हामी अगाडि बढ्यौँ, भिरै भिरको बाटो लाग्यौँ। मूल बाटो पनि जङ्गल जस्तै भइसकेछ। मान्छेहरू बसाइसरी गएर होला यो बाटो मान्छे हिँड्नै छोडेछन्।
बाटो चाहिँ एकदम अप्ठ्यारो रहेछ साथीहरू, बाटो निकै अप्ठ्यारो रहेछ। यहाँ साथीहरूले पनि खोज्दै हुनुहुन्छ। यो बाटो चाहिँ अहिले निकै नै झोडघारी भइसकेको छ मान्छे नहिँडेकोले गर्दाखेरि।
बाटोमा नै भेटिन्छन् अचम्मको ओढार, जहाँ बस्थे मान्छेहरू बाटो हिँड्दाखेरि। ओढारको छाना एकदमै मजबुत थियो। सायद धेरैवटा भुइँचालोले पनि हल्लाउन नसकेको यो ओढारको छानो।
जस
पानी हेरौँ न, एकदम सुरक्षित ओडार छ, पानी कहीँ भित्र पस्दैनन्, अब एकदम राम्रो छन्। अब पहिला हामी म हिँड्दा थाहा पाउँदा चाहिँ अनि तपाईँको वस्तु गोठ पनि यहाँ बान्थे होइन एक साइडमा। अहिले चाहिँ तपाईँको यो अब के भन्नु सडक आए सबै, अब मान्छे हिँड्नु छाडे, अब त्यही भएर अहिले हेर्नु त्यो ओडारको हालत चाहिँ यस्तो छन्।
पहिलाको मूल बाटो यो
हजुर पुरानो यो मूल बाटो है।
भनेपछि उता हाम्रो दाउमा ए के अरे हाम्रो तिम्मातिर जाने मान्छेहरू हिँड्नुहुन्थ्यो होला नि यहाँ
हजुर तिम्मा, पाङखाङ, सुम्लिखा, खम्बुखा, फुङ्ला। हजुर ए हजुर हेर्नु न यस्तै एकदम सुरक्षित छन्, कहीँबाट केही पानी पनि छिर्दैनन्।
हुँदै यो बाटो जानुहुन्थ्यो। हजुर हजुर, यहाँ बस्दाखेरि यो चाहिँ झर्ने सम्भावना हुँदैन।
हजुर एकदम यो झर्दैनन्।
ओहो साथीहरू दामी रहेछ है। ल यो
यो चाहिँ एकदम नेचुरली यो प्राकृतिक then हो, एकदम राम्रो छ।
छाना जस्तो पनि बनाइएको रहेछ।
भिर चाहिँ एकदम हामीहरूले देख्दा चाहिँ एकदम ओढार परेको छ। अब यहाँ चाहिँ मान्छेहरू बस्दा ओर्दा पनि एकदम पानीकोले चाहिँ नभिज्ने एकदम सेफ खालको देखिन्छ हामीले हेर्दा चाहिँ। अब यहाँ तलतिर हुँदी आगो पनि फुकेर मान्छे बसिरहेको रहेछ। अब यो भिरमा पानी पर्दा ओर्दा एकदम मजाले पहिला पहिला चाहिँ अब मान्छे पनि बस्थ्यो होला नि, पहिला पुर्खाहरू हेर्दा चाहिँ त्यस्तो देखिन्छ। अब यहाँ पानी चाहिँ भित्र पस्दैन। अब हामीले हेर्दा
जस पहिला यो ठाउँमा चाहिँ यो बाटो हिँड्ने मान्छेहरू बस्नुहुन्थ्यो क्यारे नि।
हो बाटो हिँड्नेहरू चाहिँ बास बस्थ्यो होला, किनकि हेर्दा यसको अब दृश्यहरू हेर्दा त्यस्तो देखिन्छ। धेरैजना पनि अट्ने एकदम भिर खोज ढुङ्गाकै कोप भनौँ न यो त।
अब हामी लाग्यौँ जुकाघारीको बाटो। जताततै जुकै जुका, एक पाइला सार्यो कि जुकाले भेट्टाइहाल्ने।
साथीहरू यो चाहिँ एकदम पुरानो बाटो हो अरे, एकदम पुरानो बाटो हो अरे होइन। यहाँ चाहिँ साथीहरू यस्तो सानो पानी झर्ने ठाउँहरू पनि रहेछ।
हामी अगाडि बढ्दैछौँ। यो पुरानो मूल बाटो प्रष्टै देख्न सकिन्छ। जुकाहरू चाहिँ 4-5वटा जुकाहरू हामीले यहाँ पनि छ जुका, यहाँ पनि जुका।
जुत्ता मच्छर सबै
हाम्रो सुमनजीले पनि यहाँ, सुमन सरले चाहिँ जुकालाई धमाधम जुकाको हत्या गर्दै हुनुहुन्छ है।
यहाँ हेर्नु त, यहाँ देखानु त, ऊ हेर्नु नि, ऊ हेर्नु नि, ऊ यहाँ, ओ हेर्नु नि, त्यत्रो आगो लगाएको पनि हेर्नु त,
कहाँ छ? ओहो हो, चल्दैछ है जुकाई। आमामा, उहाँको खुट्टामा पनि प्रवेश गरेको थियो, हाम्रोतिर पनि अघि खुट्टातिर प्रवेश गर्दै थियो।
आगो अब खुट्टामा
हेरौँ है फेरि मजाले।
जुकाहरू त
यो ठाउँमा आउँदाखेरि चाहिँ जुकाको लागि सेफ्टी लिएर आउनु होला साथीहरू। मैले सुनेको यसमा नुन कि खोइ के लगायो भने झर्छ अरे हो,
नुन हजुर
नुनले चाहिँ पक्लक पक्लकै झर्छ अरे होइन।
हजुर।
अब म साथीहरूसँग टोङ्कोला भिर भएको स्थानसम्म पुगेँ। स्थानीय साथी सुमनको अनुसार टोङ्कोला भिर यहीँ हो रे। यो बीचको कालो भागमा पहिला टोङ्कोला खसेको रे।
ल हाम्रो सुमनजीले हामीलाई केही कुराहरू बताउँदै हुनुहुन्छ यो भिरको बारेमा। यो चाहिँ टोङ्कोला खसेको भिर हो अरे।
हजुर यो हेर्नु नि, यो तपाईँको माथि गौथली छ नि, त्यो गौथली गुडहरू हो, त्यो मुनि तपाईँको यो लहरा छ हो, त्यसले छोपेको त्यही थियो। त्यो त्यत्रो भिरमा तपाईँको ठुलो पल थियो क्या, टोङ्कोला बसेको अरे उहिले भनेर भन्थ्यो। अहिले हेर्नु न बर्खाको टाइम फेरि छोपिगएको छ त्यो।
बर्खाको टाइम भएर चाहिँ छोपिएको होला नि।
हजुर हजुर अँ बर्खा हिउँदामा तपाईँको मऱ्यो भने त्यो हेर्नु न बर्खामा त्यो माथि।
यहाँ चाहिँ निकै ठुलो ढ्वाङ छ कि हो।
हजुर अँ त्यो तपाईँको पर छोपियो नि, त्यो छोपेकोमा तपाईँको त्यो पुरा चिल्लो छ, त्यो मान्छे पनि जान नसक्ने। तपाईँको त्यहाँ चाहिँ अब मान्छेले गर्दा त त्यहाँ के अरे खोपी त पारेन होला, त्यो पानी पनि छिर्दैन। अनि यहाँको अब स्थानीय बासिन्दा बुढापाकाहरूले अब जे होस् भनौँ हाम्रै बाजे बोजू अब त्यसहरूले के भन्यो भने तपाईँको यो चाहिँ टोङ्कोला उहिले बसेको, यसो टोङ्कोला बसेर यस्तो भएको भनेर भन्ने कुरा गर्थ्यो। अहिले बर्खाको टाइममा छोपिएछ हेर्नु न।
हजुर, अब टोङ्कोला भन्नाले चाहिँ तारा झरेको भन्ने होइन।
तारा भन्दा पनि तपाईँको यस्तो हुन्छ अरे, अब भने त देखेको छैनन्, एउटा राँकोको मुस्ला जस्तो झर्छ नि त्यो टोङ्कोला भन्ने चाहिँ तपाईँको खासमा अशुभै गाउँघरतिर चाहिँ बोल्दो रहेछन् होइन। त्यो खस्यो भने चाहिँ तपाईँको त्यो अब घर छेउ कता घर छेउछाउतिर खस्यो यसो गर्यो भने त्यो मान्छे मर्ने अब छ त्यस्तो के भने त्यसले त्यस्तो देखाउँछन् अरे होइन। त्यो त वरिपरि तपाईँको खुनहरू त्यो अब मासुको चुक्टा जस्तो त्यस्तो हुन्छन् अरे भन्ने अब उहिलेको अब बुढापाकाले भनेको अब बाजे बोजूले भनौँ न। अनि त्यस्तै त्यो पुवाल थियो तपाईँको अहिले छोपिएछ त्यो।
हामीले अन्य भिरहरू पनि निहाल्ने धेरै कोसिस गर्यौँ, तर जङ्गलको आकार बढेको र स्थानीय बासिन्दा कोही पनि नभेटेकोले गर्दा हामीले अन्य भिरहरू चाहेर पनि देख्न सकेनौँ।
साथीहरू, अब चाहिँ हामी यो भिरहरू हेरेर फर्कँदैछौँ। अहिले चाहिँ हामी भोजपुर नगरपालिका 3 दावामा रहेको गौथली भिर वा टोङ्कोला भिर पनि भन्दो रहेछ यसलाई। त्यो भिरमा आएर हामीले यहाँको भिरहरूको बारेमा केही कुराहरू हेऱ्यौँ र यहाँका स्थानीय युवाहरूसँग पनि कुराकानी गऱ्यौँ। त्यो साथीहरू, यो बाटो आउँदाखेरि चाहिँ जुगाबाट जोगिनु पर्ने रहेछ साथीहरू। जुगाबाट जोगिएन भने चाहिँ गाह्रो रहेछ, पुरै झोडगाडीको बाटो छ।
स्थानीय साथी सुमनको अनुसार यो स्थान भ्रमण गर्नको लागि हिउँदको समयमा आउनु उपयुक्त समय रहेको भन्ने जानकारी पाइयो।
तर तपाईँको हामी कस्तो सिजनमा आयौँ, अब बर्खायामको सिजनमा रुख अब पहिला अब मान्छे खेतीपाती गर्थे, यता त अब बोट बिरुवा अलिकति फलानी गर्थे, अहिले खेतीपाती चाहिँ गर्न छोडे अब सबै। हिउँदामा हेर्ने भने तपाईँको त्यहाँ त्यो लहरा त्यो बोट बिरुवाहरू चाहिँ मरेपछि तपाईँको देखिन्छ त्यो प्रत्यक्ष।
यो भिरको राम्रो तरिकाले प्रबन्धन हुन सके अवश्य पनि यो भिरमा ठूलो पर्यटकीय सम्भावना रहेको प्रश्न देख्न सकिन्थ्यो। यो भिरहरूको बाटोमा छुटेका अन्य रोचक कुराहरूको बारेमा अध्ययन गर्ने रहर हुँदाहुँदै पनि समयले नेटो काटिसकेकोले गर्दा हामी पुनः समय मिले भिरमा फर्कने सोच लिएर हामी आफ्नो घरतिर फर्कियौँ।